दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नयाँ सरकार बनेसँगै नेपालमा सुकुम्बासी बस्ती हटाउने यति बेला लहर नै चलिराखेको छ। यति बेला भने पोखरा बसपाको जग्गामा राजनीतिक दल र संस्थाको राजगाज भइरहेको अवस्था पनि छ र पोखरा बसपाका जग्गाहरू खाली गराउन सरकारले सूचना जारी गरिसकेको अवस्था छ। आज हामी यो विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, पोखरा बसपार्कका लागि 2032 सालमा अतिग्रहण भएको जग्गा विभिन्न व्यक्ति र संस्थाले अतिक्रमण गरेका छन्। तत्कालीन समयमा 207 रोपनी जग्गा अतिग्रहण गरिएकोमा विभिन्न समयमा अतिक्रमण भएर अहिले 50 रोपनी हाराहारीमा खुम्चिएको छ। हरेक निर्वाचनमा प्रमुख एजेन्डा बन्ने गरेको पोखरा बसपार्क 50 वर्षसम्म पनि निर्माण हुन सकेको छैन। दर्शकबिन, करिब 400 परिवार सुकुम्बासीले त्यहाँको जग्गा अतिक्रमण गरेका छन्। त्यसबाहेकका जग्गा केही राजनीतिक दल र केही संघ संस्थाले कब्जा गरेका छन्। पोखरा उपत्यका नगर विकास समितिका स्वामित्वमा रहेका अरबौं मूल्यको सरकारी तथा सार्वजनिक जग्गामाथि राजनीतिक दल र तिनका भाद्री संगठन व्यापारिक घटना र सुकुम्बासीबाट अतिक्रमणमा पर्दै गएको छ। दर्शकबिन, पोखरा उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको पृथ्वी चोक स्थित बसपार्क र यातायात व्यवस्था कार्यालय अगाडिको बहुमूल्य जग्गा विभिन्न 9वटा संघ संस्थाले अवैध रूपमा कब्जा गरेका छन्। यी संस्थाले वर्षौंदेखि सरकारी जग्गा अतिक्रमण गरी कार्यालय सञ्चालन गर्नेदेखि व्यापारिक प्रयोजनका लागि सटर भाडामा लगाउने सम्मका काम गरेका छन्। दर्शकबिन, पृथ्वी चोकको सबैभन्दा धेरै जग्गा अखिल नेपाल ट्रेड युनियन महासंघले कब्जा गरेको छ। तत्कालीन माओवादीको प्रमुख भाद्री संगठन यङ कम्युनिस्ट लिङ्क वाइसेलको क्याम्प बनाइएको यो जग्गा अहिलेसम्म पनि फिर्ता भएको छैन। पोखरा 9 को यातायात कार्यालय अगाडिको कित्ता नम्बर 84 को 2472.13 वर्ग मिटर अर्थात 4 रोपनी 13 आना भन्दा बढी जग्गा अतिक्रमण गरी पक्की भवन बनाएर संगठनको गतिविधि सञ्चालन भइरहेको छ। दर्शकबिन, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले बसपार्क क्षेत्रमै 124 वर्ग मिटर अर्थात 3 आना भन्दा बढी जग्गा ओगटेर आफ्नो भवन बनाइएको छ। भवनको भुइँ तलामा व्यावसायिक सटर निर्माण गरेर भाडा लगाइएको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले सोही ठाउँमा 102.5 वर्ग मिटर अर्थात करिब 3 आना जग्गा भोग चलन गरिरहेको छ। दुवै संगठन नेकपा एमालेका भाद्री संगठन हुन्। यता सामुदायिक सिकाई केन्द्र एवं सामुदायिक प्रहरीले पनि सुरक्षा र शिक्षाको नाममा 105 वर्ग मिटर जग्गा ओगटेको छ। पोखरा उद्योग वाणिज्य संघले सञ्चालन गरेको सिकाई केन्द्रले 68.25 वर्ग मिटर जग्गा प्रयोग गरिरहेको छ। हिमाली सांस्कृतिक परिवारले करिब 89 वर्ग मिटर जग्गा ओगटेको छ। कला संस्कृतिको क्षेत्रमा क्रियाशील यो संस्थाले पनि बसपार्क क्षेत्रकै जग्गा कब्जा गरेको हो। खेलकुद क्षेत्रको प्रतिष्ठित क्लब सहाराले सोही क्षेत्रमा 98 वर्ग मिटर जग्गा भोग चलन गरिरहेको छ। बसपार्कको मुख्य क्षेत्रमै निजी प्रयोजनको स्पोर्ट्स पसलले 95 वर्ग मिटर जग्गा ओगटेर व्यापार गरिरहेको छ। त्यसकै आडमा 83 वर्ग मिटर जग्गामा सार्वजनिक शौचालय निर्माण गरिएको छ। यसको आमदानीको स्रोत र व्यवस्थापनमा समेत यति बेला प्रश्न उठेको छ। नगर विकास समितिले गरेको पछिल्लो नाप जाँचका क्रममा यी सबै संरचना सडकको जग्गामा परेका छन्। नगर विकास समितिले 35 दिने सूचना जारी गरी अनुमति बिना निर्माण गरिएका सबै संरचना हटाउन उर्दी जारी गरिसकेको छ। दर्शकबिन, त्यसअघि पोखरा महानगरपालिकाले पनि सार्वजनिक प्रति र एलानी जग्गामा बनाइएका संरचना हटाउन सूचना निकालेको थियो। नगर विकास समितिले 8 गते सूचना निकालेको हो। 35 दिनभित्र समितिको स्वामित्वमा रहेको जग्गामा अतिक्रमण गरी निर्माण रहेका संरचनाहरू आफै खाली गराइदिनु हुन अनुरोध छ, अन्यथा कानून बमोजिम कारवाही हुनेछ, जारी सूचनामा उल्लेख छ। सूचनाको अवधिभित्र संरचना खाली नभए समिति आफैले कानून बमोजिम गर्ने समितिका अध्यक्ष तथा पोखरा महानगरका मेयर धनराज आचार्यले बताएका छन्। अब अतिक्रमित संरचना हट्छ, हामीले पुरै ठाउँको अध्ययन गरिसकेका छौँ, अब कुनै पनि हालतमा जोगिँदैन उनको भनाइ छ। महानगरले पनि संरचना हटाउन सूचना जारी गरिसकेको छ। अतिक्रमण गरेर निर्माण भएका संरचनाबाट कति आम्दानी हुन्छ भन्ने पनि प्रश्न खुलाइएको छैन। पोखरा उपत्यका नगर विकास समिति पोखराकै पुरानो र सबैभन्दा धेरै अचल सम्पत्ति भएको संस्था हो। यसको स्वामित्वमा पोखराभरि कुल 995 रोपनी जग्गा छ, तर अतिक्रमण र अव्यवस्थित वितरणका कारण जग्गा निरन्तर खुम्चिँदै गइराखेको छ। पोखरा महानगरपालिकाले पोखराको बसपार्कका सुकुम्बासीलाई कसरी खाली गर्छ त? यो समाचार पनि हामी तपाईलाई प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानलसँग दैनिक जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।